जाउँ भित्र अब प्रभु। ल हजुर यही आसनमा विराजमान भई होइन प्रभु, हजुर यत्रो द्वारिकाधीश, म कहाँको मैलो छत्ते मान्छे, यो कसरी बस्न सक्छु प्रभु? हजुरको आसन हो, हजुर विराजमान भइबक्छ प्रभु। होइन होइन सुदामाजी, हजुर त मेरो मित्र हो, हजुर यहाँ आसनमा विराजमान भइबक्छोस्। होइन प्रभु, त्यसो नभनिबक्छोस्, हजुर विराजमान भइबक्छ, म यहीँ बस्नु छु प्रभु। होइन होइन सुदामाजी, त्यसो भनेर हुँदैन, यत्रो मित्रलाई भेट्न टाढादेखि आउनु भएको छ, यहाँ आसनमा विराजमान भइबक्छोस्। जो आज्ञा प्रभुको आज्ञा भए पनि अवश्य बस्नेछु। हेर हजुरको खुट्टा पनि सबै खुनै खुन सबै भएको रहेछ, यति टाढादेखि आउनुभयो, कमसेकम खबर गरेको भए पनि हुन्थ्यो प्रभु। हे रुक्मिणी, जाऊ तिलानी पानी लिएर आऊ, जल लिएर आऊ, यो मित्रको पहिला पाउ प्रचलन गरौँ।
हुन्छ स्वामी।
ल खोइ तल राख्ने कुनै भाँडो ल्यायो न त्यसो। ल यही सुनको थालीमा धुँ है त। अब लु तिमी जल लगाऊ, म धुन्छु है त।
हुन्छ।
ल प्रभु यो के गर्नुभएको यस्तो हजुरले? यति हजुरलाई पाप लाग्छ प्रभु मलाई। होइन होइन मित्र, हजुर त मेरो देउता समानको मान्छे, आज मेरो द्वारमा हजुरको आगमन भएको छ। हजुरको हेरो यो खुट्टा सबै खुनै खुन काँडै काँडा भिजेको रहेछ, अनि मैले पाउ प्रचलन गरेको प्रभु, प्रभु मलाई त धेरै पाप लाग्छ होला। होइन होइन सुदामाजी, यसो नभनी बक्सेस हजुरले। हे जाम्बती, जाऊ चन्दन अक्षता पुष्पहरू नैवेद्य लिएर आऊ।
हुन्छ।
आहा, भगवान देशको द्वारिकाधीशमा आएर पनि आज हजुरको पाउ प्रचलन गर्नुभयो, पूजा अर्चना गर्दै हुनुहुन्छ, कति भाग्यशाली रहेछु म पनि। आज सुशीलाले भनेको कुरो सही रहेछ। नैवेद्य पनि खुवाउनु पर्यो, कति भोकाउनु भएकोलाई त्यो टाढादेखि आएर अब दर्भ दक्षिणा पनि दिनु। ए जाम्बती, एउटा आसन लिएर आऊ त मेरो लागि।
हुन्छ स्वामी।
अब बसेर यही कुरा गर्नु पर्यो। रुक्मिणी तिमी अलिक पछाडि सर, मेरो मित्रसँग गफ गर्छु, पछाडि सर। रुक्मिणी अलिक पछाडि सर। अनि मित्र हजुर कृष्णजी, अनि हजुर यत्रो वर्षमा मसँग मिल्न आउनुभयो, अनि खबरै नगरी आउनुभयो, हजुरलाई बाटोमा केही बाटा विरोध त भएन? प्रभु कहाँ हुन्थ्यो र, हजुरको नाम जप्दै जप्दै हिँडेको थिएँ नि, केही पनि भएन प्रभु। कमसेकम खबर गरेको भए हुन्थ्यो, म केही साधन पठाउँथेँ नि। होइन होइन प्रभु, म हजुरको दर्शनको लागि पैदल यात्रै आएँ प्रभु। हो, अनि हजुरले विवाह गर्नुभयो त प्रभु? अनि हजुरले पनि सुदामाजी, मैले त गरेँ। अनि भाउजूको नाम चाहिँ के हो त नि? सुशीला हो। ओहो, अनि कृष्णजी तपाईँले पनि विवाह गर्नुभयो? मैले पनि गरेँ नि सुदामाजी। ओहो, अनि खोइ तपाईँका श्रीमती? यहाँ रुक्मिणी यहाँ छिन्, जाम्बती यहाँ छिन्, यो जति देख्नुहुन्छ नि सबै सबै मेरा श्रीमती हुन् क्या। राम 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 प्रभु, राम राम राम। एउटा हुँदाखेरि यस्तो मलाई गाह्रो भयो, हजुरको सबै श्री कहाँ भुइँमा बस्नुभएको सुदामाजी? यहाँ आउनु साथी भएर खुद्रो खुद्रो उत्रिनु नआउनु न आसनबाट। अनि नि अब धेरै गन्धन नगरौँ, टाढादेखि आउनुभएको छ। अनि मेरो लागि भाउजूले केही कोसेली पठाउनु भएको छ? छैन छैन प्रभु, केही छैन। मसँग खै एकचोटि उठ्नु उठ्नु, खै उठ्नु त। तपाईँको त ढाँट्ने बानी गएको रहेछ, यो के छ र पुग्लुक्क? राम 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 राम। लु आसनमा बस्नु, आसनमा बस्नु। तपाईँको ढाँट्ने बानी चाहिँ पहिलेदेखि छ है, त्यो गुरुकुलमा बस्दाखेरि चना चोरेर खाएको याद छ नि तपाईँलाई? राम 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 राम। यो कुरा नगर्नु प्रभु, छोडिदिनु यो कुरा। अब धेरै वर्षको भयो, अब यो के कसरी ल्याएको छ खोल्नु पर्यो, यसलाई खोलेर हेर्नु पर्यो। आहा, कति राम्रो चिउराको कनिका रहेछ, एक फाँको खानु पर्यो। आहा कति मिठो। अर्को पनि फाँक खानु पर्यो, अब अर्को पनि फाँक खानु पर्यो। आहा कति मिठो हेर।
यत्रो गरेर कोसेली बोकेर आउनु रहेछ, त्यही पनि छैन छैन भन्नुहुन्छ। अब अर्को फाँक खानु पर्यो। यता रुक्मणीले च्याप्प हात समात्नुभयो त्यतिखेर।
प्रभु के गर्नुभएको यस्तो? हामी चाहिँ नखानु?
ल ल तिमी पनि खाऊ, रुक्मणीलाई पनि देऊ, अनि सबैलाई देऊ है त। खोइ एउटा पिताम्बर ल्याउनु, थरथर काम्दै हुनुहुन्छ हाम्रो मित्र त। अघि त उडाउनै बिर्सेछु। प्रभु अब हजुरले धेरै स्वागत गर्नुभयो हजुरको द्वारमा। अब उता भाउजू एक्लै हुनुहुन्छ, म अब जान्छु है त। होइन होइन प्रभु, अलिक दिन बसे हुन्थ्यो नि। होइन होइन प्रभु, बस्ने मन त थियो, तर के गर्नु, भाउजू एक्लै भएकाले मैले जानु पर्यो। ल ठिकै छ, जानु, कहिलेकाहीँ चाहिँ आउँदै गर्नु है। हुन्छ ल जानु। के किन दिन्छन् भनेर आएको थिएँ, जान्छु भन्दा पनि खाली हात पठाएका छन्, बा केही दिन्छन् कि एकचोटि फेरि भन्नु पर्यो। कृष्ण हजुर म गएँ है, हुन्छ जानु, कहिलेकाहीँ आउँदै गर्नु है। अझै अगाडि बढ्नुभयो सुदामाजी फेरि। यत्रो टाढादेखि आएको के के नदिन्छ भन्नु लागेको थियो, तर केही दिनु भएन, मैले गएँ घरमा के भन्नु होला, फेरि एकचोटि भन्नु पर्यो। कृष्ण हजुर म गएँ है, एकछिन पर्खिनु पर्खिनु सुदामाजी, खै यो पिताम्बर म निकाल्नु पर्छ एकछिन। ल जाँदै गर्नु, कहिलेकाहीँ आउँदै गर्नु है। के किन दिन्छन् भनेर आएको, पिताम्बर उडाइदिएको थिएँ, पिताम्बर पनि खोसेर लानुभयो। अब गएर मैले सुशीलालाई के भन्ने। यता सुदामाजी हिँड्दै हुनुहुन्थ्यो र उतापट्टि आज कर्मकार पठाएर श्रीकृष्ण भगवानले महल बनाइदिनु भयो। सुदामाजीलाई थाहा छैन। हजुरले यही बिचमा सुदामाजीलाई सबैले दान गर्नुहोला। जसले आज दान गर्नुहुन्छ उहाँको दरिद्र हटेर जानेछ। र हाम्रो एउटा कार्यक्रम रहेको छ यहाँ, उहाँहरूकै इच्छा अनुसारले गरिएको हो, यसलाई अन्यथा नलिदिनु होला। आज एउटा गीतमा उहाँहरूले नृत्य गर्ने भन्नुभएको छ। भाइलाई त्यो गीत सुरु गरिदिनु अनुरोध गर्दछु म। यही गीतमा सुदामाजीलाई सबैले दान गर्नुहोला, सुदामाजी सबै ठाउँ पुग्नुहोला।